लकडाउनका बीचमा कक्षा 8 को नेपाली किताबको पहिलो पाठ हामी पढ्न गइरहेका छौँ र पहिलो पाठ हाम्रो कविता छ, नेपाल भन्ने कविता। त नेपाल भन्ने कविता युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचना गरिएको एक देशभक्त राष्ट्रवादी कविता हो। र कविता पढ्नुभन्दा पहिला यो कवि सिद्धिचरण श्रेष्ठको बारेमा थोरै जानकारी राख्नु भाइ बहिनीहरू। अब सिद्धिचरण श्रेष्ठको नामको अगाडिपट्टि युग कवि भन्ने एउटा शब्द यहाँ जोडिएर आएको छ, विशेषण शब्द भन्छ हामी त्यसलाई, युग कवि। त लक्ष्मीप्रसाद देवकोटाको नामको अगाडि महाकवि अनि भानुभक्त आचार्यको नामको अगाडि आदिकवि, शम्भुप्रसाद ढुङ्गालको नामको अगाडि आँसु कवि भने जस्तै सिद्धिचरण श्रेष्ठको नामको अगाडि युग कवि छ भाइ बहिनीहरू। यसको अर्थ के हो भन्छौँ भने युग सापेक्ष अर्थात् समय अनुसार, समयको माग अनुसार कविता रचना गर्न सक्ने खुबी भएको व्यक्तिलाई दिइने यो विशेषण पद हो। अर्थात् युग सापेक्ष कविता रचना गर्ने भन्ने अर्थ राख्छ यसले। र जब जब नेपालमा अन्याय हुन्छ, प्रजातन्त्रका खिलाफमा अथवा चाहिँ विरुद्धमा शासक वर्गहरूले जनताहरूमाथि त्यस्तै किसिमको शासन गर्छन्, समाजमा कुरीति अन्धविश्वासका कुराहरू बढ्दै जान्छन् भने त्यसका विरुद्धमा कविता रचना गर्ने काम, कलम चलाउने काम साहित्यकारहरूले गर्छन्। अनि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि प्रजातन्त्रका पक्षमा चाहिने कविता रचना गर्छन्। यही किसिमको कविता आफूले जानेदेखि आजसम्म उनले समय अनुसार, समय सापेक्ष, युग सापेक्ष कविताहरू, काव्यहरू रचना गरेको हुनाले हामी उनलाई युग कवि भनेर सबभन्दा पहिला सम्बोधन गर्छौँ। र सिद्धिचरण श्रेष्ठको विशेषता भनेकै कविताहरूमा देखिने प्रवृत्ति भनेर पनि भन्छौँ हामी त्यसलाई। कवितामा देशभक्तिको भावना हामी देख्न पाउँछौँ, अर्थात् जसलाई हामी राष्ट्रवादी पनि भनेर भन्छौँ। अनि यो देशभक्त र राष्ट्रवादी भनेको के हो भन्ने कुरा पनि आउँछ। देश भनेको खालि पूर्व पश्चिम उत्तर दक्षिणको एउटा नक्सा मात्र होइन भाइ बहिनीहरू। देशभित्र बस्ने विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, मूल्य, मान्यता मान्ने मान्छेहरूको जमातलाई देश अथवा राष्ट्र भनेर भन्छौँ। त्यो जमातको लागि कविताको रचना गर्दथे उनले र दुःख पाएका मान्छेहरूको आवाज कविता मार्फत उनले अभिव्यक्त गर्दथे। अन्याय र अत्याचारका विरुद्धमा उनले कविता रचना गर्दथे। अनि देशका निम्ति, राष्ट्रका निम्ति कहिलेकाहीँ प्रकृतिका कुरा पनि गर्दथे भाइ बहिनीहरू। सुन्दर छटा सौन्दर्यका कुरा गर्छन्, छहराका कुरा गर्छन्, हिमाल पहाड तराईका कुरा गर्छन्, सुन्दर हरियाली फाँटका कुरा गर्छन्। त त्यस्ता किसिमको चर्चा गर्ने, कुरा गर्ने, रचना गर्ने व्यक्तिलाई हामी प्रकृतिवादी कवि पनि भनेर भन्छौँ। त यसरी उनको प्रवृत्ति यहाँ मैले जम्मा दुईटा मात्रै अभिव्यक्त गरेँ भाइ बहिनीहरू। उनी देशभक्त कवि हुन् अथवा राष्ट्रवादी कवि हुन् र उनको कवितामा प्रकृतिको गुणगान गाइएको हुन्छ। यसका अलावा समाजको बारेमा, मानवीय मूल्य र मान्यताका बारेमा पनि उनका रचनाहरूमा अन्य विशेषताहरू पनि देख्न सकिन्छ। तर कवितामा, हाम्रो यो नेपाल भन्ने कवितामा हामी यिनैका सेरोफेरोमा चर्चा गर्छौँ भाइ बहिनी। र अब त्यसपछि जान्छौँ नेपाल भन्ने कविता छ भाइ बहिनीहरू। नेपाल भनेर त हामी जानेका छौँ भाइ बहिनीहरू। नेपाल भनेको हामी बसेको रहेको हाम्रो देशलाई जान्दछौँ। र नेपाल कवितामा खास गरी यो पहिलो र दोस्रो पङ्क्तिमा यो तिनवटा कुरा गरिएको छ भाइ बहिनीहरू। पवित्रता अनि सुन्दरता अनि सङ्गीत, यो तिनवटा कुरा गरेको छ। नेपाल पवित्र छ भनेर भन्यो। अब पवित्र भने के त भन्दा अति शुद्ध, मनन योग्य, मान्न योग्य, श्रद्धा योग्य भनेर पनि भन्दछौँ। जस्तै नदीहरूमा पवित्र, जसको पानी शिरमा सेचन गर्यो भने हामी चाहिँ नि आफूलाई पवित्र ठान्छौँ। जस्तै गण्डकी, नारायणी, यस्ता नदीहरू छन् जसलाई हामी पवित्रताको सङ्केतका रूपमा नदीलाई हामी त्यसरी मान्दछौँ। त्यसै गरी मठ मन्दिरहरूलाई पनि हामी पवित्र स्थानको रूपमा मान्दछौँ। त्यस्तै गरेर थुम्काहरू, देउरालीहरू, अनि त्यसपछि गएर मूर्तिहरू अनि रुखहरूमा पिपलहरूलाई हामी पवित्रताको रूपमा चिन्दछौँ। र यसरी अनि सिङ्गो नेपाललाई चाहिँ नि हिन्दू र बौद्ध धर्ममा आस्था राख्ने मान्छेहरूले हिन्दूको देश अथवा बौद्धको देश भनेर यसरी एउटा नेपाल आफैमा पवित्र देश हो। कसरी पवित्र देश हो भन्दा हिन्दू खास गरी यहाँ उल्लेख नगरे पनि सती सावित्रीहरू, सीताहरू जन्मेको, बुद्धहरू जन्मेको देश भएको हुनाले पनि यो चान्चुने सामान्य देश होइन भाइ बहिनीहरू। त्यस भएर नेपाल पवित्र देश भनेर यहाँ उल्लेख गरेको छ। अर्को छ सुन्दरताको चर्चा गरिएको छ भाइ बहिनीहरू। प्रकृति आफैमा सुन्दर छ, त त्यस्तो प्रकृति केवल नेपालमा छ, विश्वमा जहाँ कहीँ भेटेर खोजेर पाइँदैन। र खास गरी यहाँ हिमाल छ, पहाड छ, तराई छ। विश्वमा जुन कोही देशमा यी तिनटै भूभागहरू हामी प्राप्त गर्न अथवा देख्न अथवा सक्दैनौँ, पाउँदैनौँ। अनि त्यसपछि गएर नदीहरू यहीँ हामी देख्न पाउँछौँ। अनि त्यसपछि हिमालका सुन्दर छटाहरू हामी यहीँ देख्न पाउँछौँ। अनि त्यसपछि गएर हरिया फाँटहरू हामी देख्छौँ। अनि लाली गुराँसहरूले ढकमक्क छाएका ती जङ्गलहरू हामी देख्न पाउँछौँ। अनि त्यसपछि गएर चराहरू नाचेको, खेलेको, यस्ता किसिमका सुन्दर प्रकृतिका दृश्यहरूले हामीलाई मोहित बनाउने ठाउँ यदि कहीँ छ भने त्यो केवल नेपालमै छ भनेर यस कवितामा, यो पहिलो र दोस्रो कवितामा चर्चा गरिरहेको छ भाइ बहिनीहरू। यसको साथसाथै नेपाल एउटा सङ्गीतको देश पनि हो। कसरी सङ्गीतको देश हो भनेर भन्छौँ भने अब नेपालमा खास गरी यो कविताको पङ्क्तिमा के उल्लेख गरिएको छ भने एउटा सङ्गीत चराचुरुङ्गीहरूले निकाल्छन्। जस्तो बिहानै उठ्यौँ भने कोइलीले आफ्नो कोकिलकण्ठी स्वरबाट अथवा उसले चाहिँ नि गीत गाइरहेको हामी पाउँछौँ। चराचुरुङ्गीहरू रुखको डालीमा बसेर गीत गाइरहेको हामी पाउँछौँ। सङ्गीतको एउटा माहौल तयार गर्छन् चराचुरुङ्गीहरूले। त्यसै गरी नदीनालाहरूले पनि कलकल कलकल बगाई सुसाहटमा एउटा सङ्गीत अभिव्यक्त गरेको हामी पाउँछौँ। यसरी पहिलो र दोस्रो अनुच्छेदमा पवित्रताको चर्चा गरिएको छ, सुन्दरताको चर्चा गरिएको छ र सङ्गीतको चर्चा गरिएको छ। भाइ बहिनी, हाम्रो यो नेपाल कविताको तेस्रो पङ्क्तिमा नेपालमा बस्ने नेपालीहरूको विशेषताको बारेमा चर्चा गरेको छ। भाइ, नेपालीहरू ज्यामी श्रमिकहरूको देश हो, सिपाही रक्षा गर्ने व्यक्तिहरूको देश हो र किसान खेती गर्ने व्यक्तिहरूको देश हो। अथवा यसरी बुझौँ, नेपाल श्रमिकहरूको अथाह स्रोत भएको देश हो, अथवा जसलाई हामी मानव स्रोत पनि भनेर भन्छौँ। र यदि ज्यामीको महत्त्व के छ भन्ने कुरा आउँछ। यदि ज्यामी नहुँदा हुन् हाम्रा भौतिक संरचनाहरू बन्दैनथे, नहरहरू बन्दैनथे, घरहरू बन्दैनथे, ठुला ठुला संरचनाहरू, हाइड्रो पावरका कुरा गर्छौँ हामी, विकासका चर्चा गर्छौँ, नहरहरूका बाँधहरूका चर्चा गर्छौँ। यदि ती ज्यामी नहुने हो भने, ती श्रम गर्ने श्रमिकहरू नहुँदा हुन् हाम्रा विकासका संरचनाहरू जहाँका त्यहीँ हुन्थे। हामी 21औँ शताब्दीको चर्चा गर्न सक्दैनौँ भाइ बहिनीहरू। त्यसो हुनाले नेपाल ज्यामी श्रमिक, अर्को शब्दमा लेबर पनि भनेर भन्छौँ, त्यो श्रमिकको देश हो भाइ। यो कवितामा त्यो श्रमिकको महत्त्वको चर्चा गरेको छ। यदि श्रमिक नहुन् हुँदैन थिए, नहुँदा हुन् हामी विकासको परिकल्पनै गर्न सक्दैनौँ। जति पनि युरोप अमेरिकामा विकासको चर्चा गरेका छौँ, जमिन मुनि रेल उडेको चर्चा हामी सुन्छौँ, आकाशमा जहाज उडेको हामी कुरा सुन्छौँ, समुद्रमा जहाजहरू तैरेका कुरा गर्छौँ, त्यो सबै यही ज्यामी श्रमिकहरूकै करामत हो भाइ बहिनीहरू, उनीहरूको जादुद्वारा नै यो सम्भव भएको। र अर्को सिपाही भनेको सुरक्षा गर्ने व्यक्तिलाई हामी सम्झाउँछौँ। यदि सिपाही नहुँदा हुन् भनेदेखि व्यक्तिको धन जनको सुरक्षा हुँदैन थियो। देशको साथ सिमानाहरूको बारेमा यदि कसैले रक्षा गर्छ भने त्यो केवल सिपाहीले गर्छ। देशको रक्षार्थ, जनताको रक्षार्थ, धन जनको रक्षार्थ यदि कोही छ भने त्यो सिपाही छ। यदि सिपाहीहरू नहुँदा हुन् विदेशीहरूको आक्रमणबाट यो देशलाई जोगाउन सकिँदैन, सम्भवै हुँदैन भाइ बहिनीहरू। त्यस भएको हुनाले यो सिपाहीहरूले व्यक्तिको धन जन र देशको रक्षा गर्न, हुलदङ्गाहरूबाट बचाउनको लागि, शान्ति सुरक्षा अमन चैन कायम गर्नको लागि सिपाहीहरूको ठुलो भूमिका हुन्छ। त्यसकारण नेपाल त्यस्ता महान व्यक्तिहरूको देश हो भनेर यस कवितामा चर्चा गरेको छ। त्यसै गरी अर्को यहाँ चर्चा गरेको एकदम मूलभूत विषय भनेको किसान। किसानलाई हामी अन्नदाता पनि भन्छौँ। यदि किसान नहुँदा हुन् यो संसारमा कुनै पनि जीव जन्तु कीट पतङ्ग कसैको पनि अस्तित्व सम्भव छैन। चाहे त हामी चोरी खाने मुसाका कुरा गरौँ, चाहे बिरालाका कुरा गरौँ, चाहे पशु पक्षीका कुरा गरौँ, कीट पतङ्गका कुरा गरौँ, मानिसका कुरा गरौँ। मानिसमा पनि व्यापारी, अनि त्यसपछि गएर कर्मचारी, उद्योगी, यी यावत किसिमका मान्छेहरूका सम्पूर्णलाई बाँच्नको लागि खाना नभए हुँदैन, होइन? किरा फटेङ्ग्रालाई हामी अन्न दिन्छौँ, होइन? किरा हामीले उत्पादन गरेका अन्नहरू मुसाले छिनेर खाइरहेका हुन्छन्, चराहरूले टिपेर खाइरहेका हुन्छन्। यदि किसानले त्यो उत्पादन नगर्दो हो ती जीवहरू पनि बाँच्न सक्दैनन्। त अनि हामीले किसानले उत्पादन नगर्दा हुन् बाँकी संसारमा रहेका कुनै पनि अन्य क्षेत्रमा पेसामा लागेका मानिसहरूले प्राण रक्षा गर्न सक्दैन। त्यस भएर किसान सारा जगतको अन्नदाता हो, पालनकर्ता हो। त्यस भएर यो देश किसानहरूको देश हो, यो कृषि प्रधान देश हो भनेर भन्नुको पछाडिको तात्पर्य पनि त्यही हो। किसानको महत्त्व त्यति सजिलो चान्चुने विषय होइन। किसान सबका पालनकर्ता हुन्, यो कुरो तेस्रो पङ्क्तिमा उल्लेख गरेको छ। र अब भाइ बहिनीहरू, हामी यस कविताको चौथो र पाँचौँ पङ्क्तिमा प्रवेश गर्छौँ। चौथो र पाँचौँ अनुच्छेदमा पङ्क्तिमा के कुरो गरेको छ भन्दा हाम्रा पिता पुर्खाहरूले यो देशको निम्ति दिएको योगदानको बारेमा चर्चा गरेको छ। भाइ, हाम्रा पिता पुर्खाहरू अङ्ग्रेजसँग लडेका कुराहरू हामी इतिहासमा पढ्छौँ। अनि 2100, 2200, 2400 यस्ता राज्यहरू पनि हाम्रो नेपालको इतिहासमा कुनै बेला अस्तित्वमा थियो। त त्यो 2100 अथवा 2200 र 2400 राज्यहरूलाई एक गर्नमा हाम्रा पिता पुर्खाहरूको ठुलो योगदान थियो। त हाम्रा पिता पुर्खाहरूले यो टुक्रा टुक्रामा रहेको देशलाई एक बनाउनमा ठुलो योगदान गरे। एक दोस्रो, यो पाश्चात्य देशबाट साम्राज्यवाद फैलाउँदै आएको अङ्ग्रेज सेनाहरूबाट नेपाललाई जोगाउने काम पनि हाम्रो पिता पुर्खाहरूले गरे। यदि हाम्रा पिता पुर्खाहरू अङ्ग्रेज सेनाहरूसँग नलडेको भए आज हामी नेपाली र मेरो देश नेपाल भन्ने शब्द सायद हुँदैन थियो होला, कुनै इतिहासको पानामा लेखिएको हुन्थ्यो। तर हामी आज नेपाली हौँ र मेरो देश नेपाल हो भन्ने यो शब्द उच्चारण गर्नको लागि हामी यो पिता पुर्खाहरूको योगदानलाई सम्झाउनुपर्छ। यदि हाम्रा पिता पुर्खाहरूले अझ भक्ति थापा 70-70 वर्षको उमेरमा खुँडा र तरवार लिएर अङ्ग्रेज सेनाहरूसँग लडेका हामी इतिहासका पानाहरू पल्टायौँ भने ती जीवन्त घटनाहरू हामी अझै पनि पढ्न पाउँछौँ। यदि त्यो योगदान हाम्रा वीर बहादुर पुर्खाहरूले नगरेको भए सायद त्यो हाम्रो यो आजको नेपाल रहँदैन थियो, आज हामी नेपाली भनेर गर्व गर्न सक्दैनथ्यौँ। र अर्को कुरो के छ भने विदेशीहरूको हस्तक्षेपबाट, विदेशीहरूको चाहिँ पन्जाबाट नेपाललाई जोगाउने काम मात्रै गरेनन्, र त्यसको अलावा यो प्रजातन्त्रको बहाली भइसकेपछि पनि नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था अनि प्रजातन्त्रैमा पनि ठुला ठालुहरूले अनि निम्नवर्गीय गरिबहरूलाई गर्ने व्यवहारका विरुद्धमा पनि हाम्रा चाहिँ अघिल्ला पिँढीहरूले खेलेको भूमिकाहरूको बारेमा पनि यहाँ चर्चा गरिएको छ। त्यसकारण हाम्रा पिता पुर्खाहरू अथवा हाम्रो बाउ बाजेहरूले यो देशको निम्ति बगाएको योगदान रगत, खास गरी युद्धका मैदानहरूमा, युद्धका मोर्चाहरूमा, अनि त्यसपछि गएर कुमाउँ र गढवाल, अनि त्यसपछि बुटोल र शिवराज जस्ता युद्धका मोर्चाहरूमा आफ्नो ज्यानको बाजी लगाएर गोलीका छर्राहरूको प्रवाह नगरेर अनि त्यस मृत्युलाई पनि वास्ता नगरेर देशको रक्षार्थ लडेर नै आज यो नेपाललाई चाहिँ नि एउटा संसारमा अस्तित्वमा ल्याउने काममा हाम्रा पिता पुर्खाहरूले ठुलो योगदान दिएका छन् भाइ बहिनीहरू। त यसरी हामी यो नेपाल कवितामा साङ्गोपाङ्गो रूपमा के बुझ्छौँ भनेदेखि कि सिद्धिचरण श्रेष्ठले नेपाल अति नै सुन्दर देश हो, पवित्र देश हो, संसारमा सबैलाई आकर्षण गर्न सक्ने खुबी भएको देश हो र प्रकृतिको एउटा उपहार को रूपमा यो देशले चाहिँ हामीलाई यो प्रकृतिले हामीलाई दिएको छ। यो देशमा हामी नेपालीहरू मिहिनेत गर्नको लागि रत्तिभर पछि हट्दैनौँ। देशको रक्षा र सुरक्षाको लागि हामी ज्यानको बाजी थाप्न पनि तयार छौँ र हामी किसानका सन्तति हौँ, छोरा हौँ र हाम्रो पिता पुर्खाहरूको नेपाल र नेपालीको अस्तित्वका लागि आफ्नो बलिदानी अर्पण गरेको हामीसँग इतिहास छ भन्ने कुरो यहाँ उल्लेख गरेको छ भाइ बहिनीहरू। यसरी हेर्दाखेरि यो नेपाल भन्ने कविता राष्ट्रवादी प्रकृति प्रेमी कविता हो भनेर हामी यहाँ चर्चा गर्छौँ र कविले हामीलाई त्यही कुरा उल्लेख गर्न खोजेका छन्। र भाइ बहिनीमा आज हाम्रो यो पहिलो प्रयास भएको हुनाले कविताको सार र भाव मैले यसरी व्यक्त गरेँ। भोलि आउँदा भाइ बहिनीहरूले कविताहरूको सस्वर वाचन, मौन वाचन, अध्ययन, मनन, चिन्तन, त्यस लगत्तै शब्दार्थहरू अध्ययन गरेर आउने, बाँकी आफ्ना जिज्ञासाहरू कमेन्टमा अथवा चाहिँ नि लाइक, सेयर आदि इत्यादिमा अवश्य नै पठाउनेछौँ भन्दै आजको यो श्रृङ्खला यहीँ बन्द गर्छु। हस्त, धन्यवाद।